रोशनी, के भयो तिमीलाई? ओ गड, के भयो भन त? धेरै साह्रो गाह्रो भयो कि क्या हो? हस्पिटल लानु पर्ला जस्तो छ। के भयो तिमीलाई? यता आऊ त। म यस्तो बेलामा त आफ्नो केयर गर्नुपर्छ नि।
आयो अनि त्यो भएर
यस्तो बेलामा त आफ्नो केयर गर्नुपर्छ। बिचरा आफ्नो पेटको बच्चाको त ख्याल राख्नुपर्छ नि रोशनी।
बच्चा रे?
रोशनीको पेटमा बच्चा छ, थाहा छैन तिमीलाई?
कसको?
अब हामीलाई शङ्का लागेको त्यही राघवसँग हो। तिमीले विश्वास गर्दैनौ होला।
रोशनी, सत्य कुरा के हो? तिम्रो पेटमा भएको बच्चा कसको हो?
खै कसको भनौँ कसको?
कस्तो कसको? सिधा सिधा भन न कसको हो?
खै मलाई त पेटमा बच्चा छ जस्तो नि लाग्दैन।
तिमीलाई लाग्दैन भनेर हुन्छ? आमा, यिनले वाकवाक गर्न थालेको कति दिन भयो?
तैँले घर छाडेको एक हप्तादेखि वाक गर्न थाल्यो कि यसले।
अनि रोशनी प्रेग्नेन्ट हो भनेर तपाईँहरूले चाहिँ कसरी थाहा पाउनु भयो?
अब कसरी हुनु नि, वाक वाक गर्छे। मलाई नि पहिला वाक आउँदा तँ जन्मेको थिइस्, अब तँ जन्मिँदा पो खुसी थियौँ त, अब कसको नासो बोकिरहेछ दुखी हुनु पर्यो नि।
रोशनी, हिँड चेकअप गर्न जाऊ।
म प्रेग्नेन्ट भएको छैन। त्यो अस्ति नै तपाईँ नहुँदाखेरि खानासाना केही पनि नखाएर ग्यास्ट्रिक भएको हो मलाई। मैले अस्ति नै चेकअप गराइसकेँ। आमा र सम्झनाले चाहिँ म प्रेग्नेन्ट भएको सोच्नु भएछ।
ओहो, सोच्नु भएछ सोच्नु भएछ अरे, सिधै भए नि भएको त। राघवको बच्चा मेरो पेटमा छ भनेर। आजसम्म मलाई मेरो बाबा मम्मीले कहिले पनि हात उठाउनु भएको थिएन, तर तेरो कारणले आज मलाई रोशनले हात उठायो। तिमीहरूलाई त म कहाँ छोड्छु र?
कसको छोरी हो, को हो चिनेको छस् तैँले? किन हात उठाइस्? सम्झनालाई जे भने चुप्प लाएर बस्न सकिनस्? अब यसको परिणाम के हुन्छ भनेर तैँले सोचेको पनि छैनस्।
तैँले त कङ्गालपति नै बनाउँछस् कि क्या हो? कति थरी पकाएको यो? एक छाक, दुई छाक, तिन छाक हुन्थ्यो यो। छुट्टा छुट्टै पकाएको भए एकै दिनमा यी भोज भतेर जसरी बनाएको त। तेरो स्वास्नीले त डुबाउनु रहेछ। ढङ्ग छैन, मिठो त पकाइ छैन होला। के हो यो मसौडा जस्तो? ओए, तँलाई लाज सरम धरम भन्ने अलिकति पनि छैन? सासूले बुढोले खाना खाइ नसक्दै तँ खान थालिस्? तेरो माइतीमा तेरो मामाले सिकाएको संस्कार यही हो? हँ? आफूभन्दा ठुलाले खाना नखाइकिनै सानाहरूले खान्छन् तेरा माइतीमा? हुन त मामा चाहिँ नि कुन गतिलो हो र। अनि छोरा, नाति जन्माउने कुरा कहाँ पुग्यो नि? केही बोल्दैनस्, टोलाको टोलै छस्। त्यो टोलाउने रोग पनि नाति जन्मेपछि ठिक हुन्छ। बाबा बाबा भन्दै तेरो छेउमा नाच्छ, त्यतिखेर त होसमा आउँछस्। मैले भनिदिएको छु, त्यहाँ नाति जन्मिने तयारी गर्नु पर्यो। ल, अहिले पनि केही बोल्दैन यो।
भावना, खानासाना खाएर काम सकेर छिटो गरेर रुममा आइज।
लु छिटो छिटो खाएर त कोठामा जा, आजको यो सबै धन्दा म गर्छु। अनि जाँदाखेरि चिरिच्याट्ट परेर जाने, कोरी बाटी गरेर लालीसाली लाएर। त्यसै त तेरो थुतुन्नो हेर्न मान्दैन छोरो। अनि सुन, खानासाना खाइसके पछाडि यो भाँडासाँडा माझ्नु पर्दैन, भोलि बिहान उठेर माझे हुन्छ। ढोका सोका लाएर माथि छोरो भएको ठाउँमा जा कोठामा। आज म घरमा हुँदिनँ, तल गोठतिरै सुत्छु।
सुन बेबी, तिमीले यो खेल एकदमै राम्रो खेल्यौ। I am expect too much from you. म धेरै खुसी छु। यो खेलमा जित तिम्रो भए पनि यो खेल सधैँ मेरो हुनेछ। I know तिमीले एकदमै राम्रो खेल खेलेको छौ, तर यो नबिर्स कि सम्झनालाई योभन्दा पनि एकदमै चित्त बुझ्ने काम हुनुपर्छ। यदि चित्त बुझ्ने काम भएन भने त्यसलाई म यो खेलमा राख्दिनँ, सिधै आउट गरिदिन्छु। अनि अर्को कुरा, मलाई अबदेखि तिमी नै चाहिन्छ। तिमीलाई थाहा छ, मैले त्यो राघवलाई लिएको थिएँ, तर त्यसले धेरै पैसा हेऱ्यो। त्यो मान्छे पैसामा बिक्दो रहेछ। मलाई त्यस्तो मान्छे चाहिँदैन जो कि धेरै गेममा भन्दा पैसामा फोकस गर्छ। अनि त्यसले त्यो रोशनीलाई माया गर्दो रहेछ। होस्, त्यसले जेसुकै गरोस् मलाई फरक पर्दैन, तर यो सम्झनाले भनेको काम राम्रोसँग पुरा गर्नुपर्छ। तर त्यसले पुरा गरेन, त्यही भएर मैले त्यसलाई यो गेमबाट आउट गरिदिएँ। अब यो खेलको सबै जिम्मेवारी अनि त्यो राघवले
बस, मेरो छोराको विषयमा अरू एक शब्द सुन्न सक्दिनँ म। मेरो विषयमा जे भन्नु छ, जे काम अराउनु छ अराउ तिमी, तर मेरो छोराको विषयमा यो भन्दा अरू म केही सुन्न सक्दिनँ। बिचरा मेरो छोरा त त्यो दुईटी नखर मौलीहरूको मायामा पागल भइसकेको छ र हामी जति स्वार्थी पनि छैन त्यो। हामीले जसरी धोका दिन सक्दैन त्यसले। त्यसैले मेरो छोराको नाम तिमीले नलिँदा राम्रो हुन्छ।
त्यो जति पागल त्यो भन्दा पागल म छु रोशनको मायामा।
मैले विश्वास गर्दिनँ। मेरो छोराले त्यति माया गर्छ। यो संसारमा कुनै प्रेमीले कुनै प्रेमिकालाई त्यति धेरै माया गर्दैनन् होला, त्यति माया गर्छ मेरो छोराले त्यसलाई। आफूलाई माया गर्ने मान्छे र आफूले माया गरेको मान्छेलाई कसैले पनि नराम्रो गर्न सक्दैन।
भयो, छोडिदिनुहोस् यो सब कुरा। अब हामीले कसरी खेल अगाडि बढाउनुपर्छ त्योतिर सोच्नुपर्छ।
त्यसको लागि त तिमीले कुनै चिन्ता गर्नै पर्दैन। यो चन्द्रकला जबसम्म यस धरतीमा हुन्छ नि तबसम्म कसैले चिन्ता गर्नै पर्दैन।
तिमी दाम पठाऊ।
तिमी खुरु खुरु दाम पठाऊ, म काम गर्छु। चन्द्रकला हो चन्द्रकला।
तिमीले त्यसमा कुनै चिन्ता लिनै पर्दैन।
यो सम्झनाले बोलेको कुरा पुरा गरेर सक्छु।
भावना, ज्याकेट खोल न।
तपाईँ आफै खोलिदिनु न।
म खोल्ने र मलाई लाज लाग्छ, तर पनि केही छैन, म आँखा चिम्म गरेर भए नि ज्याकेट खोलिदिन्छु। अब चाहिँ तिमी खोल न, म हेर्दैन के, ढुक्क हौ न।
ब्ल्याङ्केट पनि फालिदिने। आँखा चाहिँ मिलायो, क्यामेरातिर पछि कपाल यसो मिलायो,
खुसी खुसी खुसी
एक्साइटेड।
भयो। हेरौँ
एकछिन नहेर्नु।
अब चाहिँ, हेरौँ
ल अब हेर्नु।
अब हेर्दा हुन्छ।
ल हेर्नुहोस् अब।
भावना, तँलाई मेरो भाषा बुझिनेस् कि क्या हो? होइन, झन् छोटो छोटो कपडा लगाएर हट भएर बस भनेको, यो के लगाएर बसेको?
अनि हट भएर त बसेको छु, ज्याकेट लगाएको छु, सिरक ओढेको छु।
ए भगवान, तँलाई सिराको ओढ ज्याकेट लगा भनेको होइन मैले, छोटो छोटो कपडा लगा। उफ, मेरो त मुड नै अफ गराइ नि। तँलाई झन् मैले जादु देखा भनेको होइन, ए यो तेरो जादु। उफ, मेरो त मुड नै अफ भयो नि। अलिअलि आएको फिलिङ्स नि कता गयो गयो। होइन, तँलाई एकचोटि भनेको लाग्दैन। अब 9 महिनापछि जसरी नि बच्चा जन्माउनु छ, अबको 9 महिनापछि त आमा बन्छेस् अनि म बाउ, अनि मेरी आमा हजुरआमा। त्यही भएर काम सुरु गरिहालौँ, शुभ कार्यमा किन ढिला।
ओहो रोशनी, रोशनी, मेरो हेर रातो पहिरन। ओइ, तैँले त रोशन मर्यो भनेर यो सिन्दुर, यो पोते अनि यो सबै लगाउन छोडेकी थिइस् त, अनि किन लाइस्?
रहर लाएर लगाएको। त्यति बेला लगाउन बाध्य बनाउने तँ होस्, बुझिस् नि? मलाई राम्रोसँग याद छ, मैले मेरो श्रीमान मर्नु भएको छैन, उहाँ जिउँदै हुनुहुन्छ भन्दाखेरि होइन, यो त विधवा भइसकी, यसको सिन्दुर पुछ्नुपर्छ, सबै मान्छेलाई उजाल्ने तै होस्। थाहा छ मलाई, त्यो दिन म होसमा थिइनँ, तर म त्यतिसम्म बेहोसमा पनि थिइनँ कि सबै कुरा मैले बिर्स्यौँ। यति नाटक गर्दै रहेछस् नि त। ओ my God.
God, तैँले मलाई यत्रो आरोप लगाएकी हो? गड, सोच्न पनि सक्दिनँ म। सुन, रोशनले मलाई मात्र माया गर्छ, तँलाई माया गर्दैन, बुझिस्?
बुझेँ। अरू केही भन्नु छ?
छ, मैले धेरै कुरा भन्नु छ तँलाई, तर तेरो खोपडीमा किन अटाउँदैन के? त किन रोशनको लाइफबाट जान्निस्?
हात पनि कति उठाउनु, अहिलेसम्म मैले कोही मान्छेसँग नजुधेको मान्छे होइन। म नबोल्ने न केही गर्ने, 24 घन्टा मसँग मात्रै न्यु खोज्न आउने फुर्सद छ? हुन त कामै के छ र, त्यही यता गयो उता गयो, त्यही क्रिम पाउडर के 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 धस्यो, अनि यता गयो उता, मान्छेको त्यति हो काम। मैसँग न्यु खोज्न आउनुपर्छ, गएर अरूसँग न्यु खोजे नि हुन्छ नि है।
जति बेला पनि म सम्झना सम्झना भने यता गएको छ उता गएको छ। मान्छेलाई नि यसो बाँच्न दिनुहोस् क्या मलाई। 24 घन्टा यो कराउँदा कराउँदा म वाक्क लागिसकेँ कि।
अनि त त्यस्तै छेस् नि त, तैँले भनेकै मान्दिनिस्। तँलाई कतिचोटि भन्ने यो घरबाट निस्केर जा, रोशनको लाइफबाट निस्केर जा भनेर।
चुप लाग है, यो घर तेरो होइन, यो मेरो घर हो।
अब फेरि मेरो भन्न थाली। तँलाई याद छ? तँलाई याद छ कि छैन यो घरमा?
भयो भयो, याद छ मलाई यो घरमा कतिको ऋण हालिदिनु भएको छ हजुरको पापाले, मलाई थाहा छ लम्चु।
थाहा रहेछ त, किन बढी बढी बोल्छिस्?
बढी बढी बोलेको होइन।
मलाई धेरै कुरा गर्नु छैन। हे रोशन तेरो पर्सनल प्रोपर्टी पनि होइन, जो कि जति बेला पनि अधिकार
हो, मेरो श्रीमान भएपछि नि मेरो पर्सनल प्रपर्टी नै हो, तर तँ जस्तो होइन आफ्नो श्रीमानलाई प्रपर्टी मान्ने। मेरो श्रीमान मेरो सबै थोक हो, मेरो सौभाग्य हो, मेरो स्वाभिमान हो, मेरो सबै थोक हो। तँलाई जस्तो
भयो भयो भयो, स्वाभिमान मेरो श्रीमान भनेर मन जित्न नखोज। यता सुन, रोशनले तँसँग कसरी बिहे गरेको छ त्यो मलाई थाहा छ, बुझिस् नि?
हो। हजुरलाई त सबै थोक थाहा छ नि। रोशनले बाध्यतामा बिहे गर्यो, रोशनले नचाही नचाही बिहे गर्यो, मैले पनि नचाही नचाही बिहे गरेँ, तर बिहे त भयो नि। तँसँग त बिहे भएको होइन नि। त्यही पनि रोशनले कहिले भनेको छ तँलाई प्रेम गर्छु भनेर? तैँले मात्रै 24 घन्टा रोशन my darling भन् के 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 भन्थिस्।
होइन, रोशनले मलाई प्रेम गर्छ भनेर भन्न नि पर्दैन, उसले मलाई व्यवहारमा देखाएको छ, तर त्यो देखाएकै छैन नि व्यवहारमा।
हो हजुर हो, मेरो नि अरू धेरै काम छ क्या। अब तपाईँसँगै यो यही हुन्छ जति बेला नि यही कुरा गरेर बस्ने मेरो फुर्सद छैन हजुर। अबदेखि यो घरभित्रै बस्दा पनि बिन्ती छ, यही कुरा गरिरहन नआउनु।
त्यही भएर भन्छु त, घरबाट निस्केर जा, रोशनको लाइफबाट जा भनेर। किन टेरिदिनिस्? यस्तोसँग त म किन बोलेर बसेको होला है?
झार त खासै निस्केकै छैन। रोशन, ओ लोग्ने, हजुरलाई नै भनेको मैले। ल, किन मुख छोप्नु भएको?
किन केही भन्नु छ र? म घर जान्छु।
घर जाने रे? घर चाहिँ किन जानु पर्यो र? मसँगै यहाँ आएर लसुन गोड्नु। अचम्म छ, घर त मलाई पनि जान मन छ नि। आएर यहाँ खुर्कन लसुन गोड्नु त। आउँदिन, आउनु न के, मलाई नि घर जान मन लाग्यो नि। अब यति अलिकति गोडेर सकौँ अनि जाम दुबई जान सँगै।
के को सँगै नि? तिमी लसुन गोड्न आएको मान्छे खुरुक्क लसुन गोडेर आऊ, मेरो घरमा काम छ के।
होइन, मुख चाहिँ किन नदेखाउनु भएको?
तिमीलाई किन भन्नु, यी आफै हेर।
ओहो, तपाईँको मुखमा त निकै घाउ पो लागेछ त नि। कसरी लाग्यो त्यत्रो घाउ? खोइ होइन, त्यत्रो घाउ कसरी लाग्यो तपाईँलाई? ल न, होइन कसरी लाग्यो तपाईँको यत्रो घाउ? हिजो बेलुका सुत्ने जेलसम्म त लागेकै थिएन त, फेरि कहाँनिर घाउ लाग्यो? नाक
अनि तिमीलाई लाज लाग्दैन है? मान्छेलाई यहाँ दुखेर कस्तो गाह्रो भइरहेछ, ऊ चाहिँ गरिरहेछ।
फेरि लाग्न पनि कहाँ लागेको त? खोइ
नछौ।
छोको नै जस्तो के, छोको त छुइनँ। खोइ हेर न, आमा खोइ छे, कसरी लाग्यो त्यत्रो घाउ?
अत बिहान भर्याङबाट लडे नि।
भर्याङबाट लड्नु भयो रे। हो, त्यही भएर भन्ने गर्छु के म, हरियो सागपात खानु भनेर। आँखा देखिन्छ तपाईँलाई त 3 थाल मासु भात भए केही पनि चाहिँदैन, त्यस्तै त हुन्छ नि।
भयो भयो। बरु साँच्ची तिमीलाई एउटा कुरा सोध्छु, तिमीले कतिसम्म पढेको?
म त त्यही 9सम्म मात्रै पढेको।
जम्मा 9सम्म मात्र पढेको?
पहिला आमा हुँदाखेरि आमाले 5 कक्षासम्म त पढाइदिनु भयो, अनि त्यसपछि आमा नभएपछि 6 कक्षा पढिनँ, अनि 1 वर्ष राम्रोसँग पढ्न गइनँ नि त। त्यो भएर 6मा नपढेपछि यता भावनाको मामा, मतलब मेरो पनि मामा, उहाँले होइन पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर भन्नुभयो। अनि फेरि मामासँगै बस्न थालेँ। अनि त्यहाँबाट पढ्दै थिएँ, 9सम्म त पढेँ के अरे। अनि त्यसपछि मामा बिरामी हुनुभयो। मामा बिरामी भएपछि त पढ्नै पाइनँ।
त्यसो भए फेरि अब पढ न त।
हँ, अब पढ्नु? म यो उमेरमा पढ्नु?
कस्तो हो र, पढ्नलाई नि उमेर हेरिन्छ र? कि तिम्रो वृद्ध भत्ता खाने बेला भयो?
त्यस्तो त होइन के अरे। पढ्न त मन छ नि, अनि फेरि बिहे गरेको मान्छे, अनि त्यसपछि फेरि 9मा 10मा भर्ना हुन जाँदा के भन्छन् मलाई, लाज हुँदैन के अरे? त्यही भएर जान्न भनेकी हुँ के, म त जान्न।
कस्तो जान्न जान्न हो र? जान्नुपर्छ, तिमीले फेरि पढ्नुपर्छ। हेर, शिक्षा मान्छेको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। जो मान्छेले शिक्षा हासिल गर्न सक्दैन नि, त्यसको जीवनमा कुनै पनि अर्थ रहँदैन। त्यसैले पढ्नु धेरै जरुरी छ। हेर, तिमी जुनसुकै क्षेत्रमा काम गर्न गए पनि शिक्षाले ठुलो भूमिका खेल्छ। यदि तिमीसँग शिक्षा छैन भने तिम्रो कुनै पनि अस्तित्व रहँदैन। भोलिको दिनमा शिक्षा बिना धन सम्पत्ति त कमाउन सकिएला, तर त्यो अस्थायी मात्र हुन्छ। राम्रो शिक्षा र सिप भएमा त्यो कमाइ स्थायी हुन्छ। पढाइले मान्छेलाई आत्मनिर्भर बनाउँछ, कसैको भर पर्नु पर्दैन। सही ज्ञान भएमा सानो अवसर पनि ठुलो कमाइको बाटो बन्न सक्छ। साँच्चै भन्नुपर्दा पैसा लक्ष्य हुन सक्छ, तर शिक्षा त्यहाँसम्म पुग्ने बाटो हो। त्यसैले तिमीले पढ्नुपर्छ।
हो, अहिले आएर चाहिँ मलाई तपाईँ मेरो लोग्ने हो कि हो कि जस्तो लागिरहेछ कि। राम्रै कुरा भन्नुभयो भन्न त, पढ्नु पनि पर्छ। मलाई पढ्न चाहिँ ठुलै रहर हो कि, अब पढेर ठुलो मान्छे बन्छु झैँ लाग्थ्यो पहिला। मामा बिरामी भएपछि पछि लाजले म त स्कुलै गइनँ कि। अनि नगएपछि अब आफूसँगको साथीहरू त कहाँ कहाँ पुगिसक्यो, अनि म चाहिँ फेरि त्यही कलेजमा गएर पढ्नु भने झैँ लाग्यो, अनि पढ्नै गइनँ क्या म। त्यसपछि अनि पछि पछि चाहिँ त्यो कहिलेकाहीँ राम्रोसँग पढ्न त्यो के के गर्न नआउँदाखेरि चाहिँ पढ्नु पर्ने रहेछ भन्ने बुद्धि आयो, तर के गर्नु पछि आयो। अब अहिले तपाईँले भन्दा पनि जाउँ कि जाउँ कि जस्तो त लाग्छ के अरे। अनि फेरि एक मनले भन्छ के, यस्तो सिन्दुर पोते ल्याएर बिहे गरेको मान्छे पढ्न जाँदा के भन्ने हो र मलाई, आमामामामा अब आफूभन्दा त्यो साना भुराहरूसँग पढ्नुपर्छ। अनि के भन्न, म त अह नजाने के। तपाईँले भनेको राम्रो हो, मैले बुझेँ, तर मेरो बारेमा पनि सोच्नु न। अनि म त अनि हेर्दा पनि स्कुलको मिस जस्तो देखिन्छु होला, अनि मलाई त लाज हुन्छ कि।
पढ्ने हो, पढ्ने मान्छेलाई लाज लाग्छ, अरूले के भन्लान् भनेर सोचेर बस्ने होइन। अरूले त जे पनि भन्छन्, आज भन्लान् भोलि भन्लान्, पछि बानी परिसकेपछि त सबै ठिक हुन्छ। त्यसैले तिमी स्कुल जानुपर्छ। तिम्रो काम अरूले के भन्लान् के सोच्लान् भनेर बस्ने होइन। तिमी मेरो श्रीमती हो, मैले नै जाऊ भनेर अनुमति दिइसकेपछि खुरुक्क जाऊ न, अरूले त जेसुकै भनुन्। अरूको काम भनेकै त्यही नराम्रो भन्ने हो। तिमी आफ्नो बाटोमा अगाडि बढ, जस्तो सुकै अवस्था आए पनि म तिमीलाई साथ दिन्छु।
अब तपाईँले साथ दिनुहुन्छ भने म त पढ्छु नि। त्यही हो, अब सुरु सुरुमा त लाज लाग्ला नि है, त्यसपछि पछि त सबैलाई थाहा भइहाल्छ नि म विद्यार्थी नै हो भनेर। अनि म राम्रोसँग पढ्छु। अनि त्यसपछि पढेपछि ए साँच्चै तपाईँले चाहिँ कतिसम्म पढ्नुभयो के रे?
मैले 12 पास गरेको।
ए कति न तपाईँले चाहिँ कत्रो न पढायो होला भन्ने सोचेको मैले चाहिँ। अब डक्टर इन्जिनियर केही न केही त बन्नुहुन्छ मेरो श्रीमान भन्ने सोचेको त, भरे त 12 मात्रै पास गरेको। आमामामामा, फेरि कस्ताले मलाई पाठ पढाएको त अनि अब पढ्नुपर्छ भनेर पनि। अनि तपाईँले चाहिँ जम्मा 12 पास गरेर भयो त। आमामामामामामा, मैले सोचेँ अब तपाईँको कुरा त छोडिदिउँ, म चाहिँ ठुलो मान्छे बन्ने हो, धेरै पढ्ने हो, सबैले भनुन् श्रीमती होस् त रोशनको जस्तो हो कि होइन भन्नु त बुढा। सबैले भन्छन् क्या नि गाउँमा पनि सबैभन्दा पढेको मान्छे को हो भन्दाखेरि रोशनी। ओहो साँच्ची हो कि? तपाईँले पढ मात्रै भन्नु न, अझै म यति धेरै पढ्छु कि यति धेरै पढ्छु कि आमामामामा साँच्ची हो कि। पहिला पहिला के मलाई के भन्छ अरे होइन, डक्टर बनेर गाउँको सबैजनाको सेवा गर्ने मन थियो कि, किनकि अब हाम्रो गाउँमा त राम्रो डक्टरै छैनन् नि त, अनि आए पनि खासै टिक्दैनन्, गइहाल्छन्। अनि त्यही भएर के मलाई पनि हाम्रो गाउँमा डक्टर बनेर आएर सबैको सेवा गर्ने मन छ। सोच्नु त तपाईँ आफै, बरु म त एक रुपियाँ पनि कसैलाई लिन्न, तर पढाइदिनु चाहिँ पर्छ नि। फेरि पढ भनेपछि पढाइदिनु पर्छ। म राम्रोसँग पढ्छु, ध्यान दिन्छु होइन, पढेर ठुलो मान्छे बन्छु। मेरो मात्रै होइन कि तपाईँको पनि नाम राख्छु, त्यति चाहिँ तपाईँले विचार गर्नु। अनि भर्ना गर्न कहिले जाने त? अब त यो त बेला नै अचकल्टो पर्यो, भर्ना लिन्छन् कि लिँदैनन् कुन्नी। फेरि सरहरूले बिहे गरेको मान्छे यस्तो त्यस्तो भने भने तपाईँ के जवाफ दिनुहुन्छ भन्नु त? ल जवाफ जे दिए पनि त्यही हो, पढ्न त पढ्ने हो के रे, कहाँ लेखेको छ र हुनु त होइन, बिहे गरेको मान्छेले पढ्न पाइँदैन भनेर, पढ्नलाई उमेरले छेक्दैन के अरे। अब पहिला पहिला त अनि त्यस्तै त हो नि। अब म त पढ्ने हो, म त राम्रो मान्छे बन्ने हो। मैले सोचेको थिएँ कि अब म त तपाईँसँग बिहे गर्छु भन्ने त सोचेको थिइनँ नि त। अनि त्यसपछि म बिहे गरेँ भने मेरो श्रीमानलाई चाहिँ पहिला मलाई पढाइदिनु नै भनेर भन्छु भन्ने सोचेको थिएँ, तर त्यो कुरा त तपाईँले आफूले भनिहाल्नुभयो के अरे। अब म पढ्ने हो।
अहिलेलाई घर जाउँ अनि खाना खाएपछि स्कुल जानुपर्छ।
त्यही त तपाईँले स्कुल जाने त कुरा गर्नुभयो, तर हेर्नु न के भन्ने हो नि सरहरूले, बिहे गरेको मान्छे त्यति लसुन गोडेर जाम्ला नि त।
यो लसुन त भोलि पर्सि गोडे पनि भइहाल्छ नि, हिँड अहिलेलाई चाहिँ जाउँ।